स्वागत छ सबैजनालाई मेरो च्यानल सेयर मार्केट अफिसियलमा। आज बजारले हेर्ने हो भने 24.63 अङ्कले घटेको छ र 2608 मा क्लोजिङ दिएको छ। आज 35वटा कम्पनी बढेको छ भने 235वटा घटेको छ र 5वटा अनचेन्ज रहेको छ। आजको मार्केटको समरीमा हेर्ने हो भने 3 अर्ब 25 करोड 87 लाखको टर्नओभर आएको छ भने 365वटा स्क्रिप्ट ट्रेड भएको छ। आजको टप गेनरमा हेर्नुहुन्छ भने SNORL, CORBL, SMFBS, SCBD, SHLB, KKHC, GFCL, LBBL D89, SBL D89, CCBD 88 रहेको छ। आजको टप टर्नओभरमा टप लुजरमा हेर्नुहुन्छ भने TPKHL, YMHL, SOPL, SAIL, Pure, DLBS, TSHL, Bungal, Swastik र SIPD रहेको छ। आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने SBL, TPKHL, AKJCL, NRN, YMHL, SOPL, RSML, SJLICP, सास र अपी रहेको छ भने आजको टप भल्युममा हेर्नुहुन्छ भने KDBY, H8020, SBL, SJLICP, AKJCL, NHPC, अपी, TPKHL, KBL र NIMB रहेको छ भने आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने TPKHL, YMHL, SOPL, APHL, PCIL, SOHL, HRL, HFIN, NHPC र AKJCL रहेको छ। अब ब्रोकरको फ्लोर सिट हेरौँ, ब्रोकरले आज के के गरेको छ। 58लाई हेर्ने हो भने बाई छ, 4को बाई छ, 44को सेल छ, 45को बाई छ, 49को सेल छ, 48को सेल छ, 42को बाई छ, 34को सेल छ, 57को सेल छ भने 77को बाई छ। आज टप 10 ब्रोकरमा हेर्ने हो भने 1, 2, 3, 4, 5, पाँचवटाको बाई छ भने पाँचवटाको सेल छ भन्नाले आज न्युट्रल नै छ। र अब जाऊँ हामी नेप्सेको अपडेटमा। नेप्सेको अपडेटमा जानुभन्दा अगाडि मेरो च्यानल, यो फेसबुकको च्यानल सेयर मार्केट अफिसियललाई सबैजनाले फलो गरिदिनु होला, किनभने म यहाँ सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू म सधैँ हालिराखेको हुन्छु। यहाँ हेर्न सक्नुहुन्छ, सधैँ म नेप्सेको अपडेट र वाच लिस्टहरू राखिरहेको हुन्छु। त्यस्तै गरी मेरो यो युट्युबको च्यानल हो सेयर मार्केट अफिसियल भन्ने, यसलाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, म सधैँ वाच लिस्ट र मार्केटको अपडेट र वाच लिस्ट सधैँ म राखिरहेको हुन्छु, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। र यो मेरो टिकटकको च्यानल हो सेयर मार्केट अफिसियल भन्ने, सधैँ यसमा पनि म मार्केटको अपडेट र वाच लिस्टहरू राखिरहेको हुन्छु। त्यही भएर मेरो च्यानललाई फलो गरिदिनु होला, ताकि भिडियो हाल्ने बित्तिकै हजुरहरू कहाँ जाओस् भनेर। अब जाऊँ हामी नेप्सेको अपडेटमा। नेप्सेको अपडेटमा हेर्ने हो भने आज यहाँ यो एउटा डिमान्ड जोनमा आएको छ, जुन चाहिँ 2600को एरिया हो र यो 2620देखि लिएर यो 2590सम्म यो एउटा डिमान्ड जोन एरिया हो। र इफ मार्केटले 5090 भन्दा तल क्लोजिङ दियो भने एकचोटि मार्केट 2505देखि 2550सम्म रिटेस्ट गर्न आउन सक्ने चान्स एकदम हाई हुन्छ। तर इफ मार्केटले यहीँबाट बिस्तारै बिस्तारै यसरी बिस्तारै बिस्तारै साइडवेज मार्केट भएर अनि 5-6 ओभरको टर्नओभर आएर माथि गयो भने पहिलो टार्गेट 2805, दोस्रो 2880 भयो भने तेस्रो 2960 हुन सक्छ। तर त्यहाँभन्दा यो साइडवेज आएर तल आयो भने एकचोटि 2505देखि 2550सम्म आउन सक्ने चान्स एकदम हाई हुन्छ। र हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, प्रत्येक दिन यहाँ भोल्युम एकदम ड्राई हुँदै गइरहेछ, जुन चाहिँ हाम्रो लागि एकदम पोजिटिभ कुरा हो। त्यस्तै गरी अब इन्डिकेटर हेरौँ, इन्डिकेटरले अब के भन्छ, बोलिन्जर ब्यान्डले हेर्ने हो भने एकदम बोलिन्जर ब्यान्डले एकदम यो लोवर ब्यान्डमा अब आइसकेको छ र हाम्रो पहिलो टार्गेट चाहिँ मिडल ब्यान्ड हुन्छ, जुन चाहिँ 2705को एरिया हो। र अब चाहिँ हामी अर्को इन्डिकेटर हेरौँ, अर्को इन्डिकेटरले के भन्छ, एमएसिडीलाई एकचोटि चेक गरौँ। एमएसिडीले अहिले पनि सेल कन्टिन्युएसन दिएको छ, सेल कन्टिन्यू नै छ, अहिले एमएसिडीमा बाई आएको छैन। आरएसआईलाई हेर्ने हो भने आरएसआई 19को एरियामा आएको छ, जुन कि ओभरसोल्ड एरिया हो। र हजुरहरूले प्रिभियस डेजहरूमा पनि हेर्न सक्नुहुन्छ, यहाँ यो तल मुनि आएर माथि गइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। एकचोटि 20बाट यो आरएसआई 18 भएर त्यसपछि फेरि माथि गएको छ, यहाँ 30देखि माथि गएको छ, फेरि यहाँ 25 देखि गएको छ, यहाँ हेर्नुहुन्छ भने यहाँ 20 देखि गएको छ, त्यस्तै यहाँ सबै त्यस्तै गरिरहेछ। यो पनि त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो 21को एरियाबाट फेरि यहाँ माथि गएको छ र फेरि अब आरएसआई त्यही एरियामा 19.71मा आएको छ। भन्नाले आरएसआईले हेर्ने हो भने आरएसआई एकदम मुनि छ र बिस्तारै बिस्तारै अब बाई गर्दा केही फरक पर्दैन जस्तो भइरहेछ, किनभने अब यो ओभरसोल्ड जोनमा आइसकेको छ र आरएसआई यति तल आउनु भनेको एकदम एग्रेसिभ ओभरसोल्ड भएको हो र अब छिटै नै बाई गरी मान्छेहरूले बाई गरिरहेको हुन्छन् र स्मार्ट मनी पनि बिस्तारै यही एरिया हो छिर्ने, यहीँबाट बिस्तारै स्मार्ट मनीले पनि एकुमुलेसन गर्छन् र त्यसपछि जाने माथि नै हो। त्यही भएर अब बिस्तारै बिस्तारै बाई गर्दा केही फरक पर्दैन। र एकचोटि हामी अब सेक्टरको एनालाइसिस गरौँ। सेक्टरमा के छ भने एकचोटि ब्याङ्कमा जाऊँ, ब्याङ्किङ सेक्टरलाई एकचोटि हेरौँ हामी। ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने यो 1380देखि 1400को एरिया यो डिमान्ड जोन एरिया हो। यहाँ आएपछि ब्याङ्किङ स्क्रिप्टहरू बिस्तारै बिस्तारै बाई गर्दा केही फरक पर्दैन र यो डिमान्ड जोन एरिया नै हो। अब डेभलपमेन्टलाई हेरौँ, डेभलपमेन्टमा के कस्तो छ भने डेभलपमेन्ट सेक्टरमा हेर्ने हो भने यो एकचोटि 5465देखि 5550सम्म यो डिमान्ड जोन एरियामा हो र बिस्तारै बिस्तारै आउन लागेको हो। त्यही भएर अब डेभलपमेन्ट ब्याङ्कमा लो लोमा भएको स्टकहरू उठाउँदा एकदम राम्रो हुन्छ र अब डिमान्ड जोनमा आउनै लागेको छ। त्यही भएर बिस्तारै बिस्तारै एकुमुलेसन गर्दा केही फरक पर्दैन जस्तो लाग्छ। अब एकचोटि हामी फाइनान्स सेक्टरलाई हेरौँ, फाइनान्समा के कस्तो छ भनेर। फाइनान्स सेक्टरमा हेर्ने हो भने फाइनान्स सेक्टर पनि यहाँ डिमान्ड जोनमा आउन लागेको हो र फाइनान्स सेक्टर पनि अब बिस्तारै बाई गर्दा केही फरक पर्दैन। यसको पहिलो टार्गेट चाहिँ 2585 हो भने अर्को टार्गेट 2700 हो। यो फाइनान्स सेक्टर म एकदम राम्रो देखिरहेको छु किनभने यसमा राम्रो बाइङ भएको छ र स्क्रिप्टहरू पनि त्यो गुफल, बिएफसी, सिएफसिएलहरू, आरएलएफएलहरू एकदम राम्रो जोनमा छ, त्यो हेर्दा केही फरक पर्दैन। अब हामी एकचोटि होटेललाई हेरौँ, होटेलमा के छ भने होटेल अब सेक्टरलाई नै हेर्ने हो भने होटेल सेक्टर पनि एउटा डिमान्ड जोनमा आउन लागेको हो। त्यही भएर होटेल सेक्टरमा पनि अब बिस्तारै बिस्तारै बाई गर्दा केही फरक पर्दैन। सिजिएचहरूले हेर्न सक्नुहुन्छ, सिटी पनि हेर्न सक्नुहुन्छ, सिटीमा प्लेयर पनि लागेको छ। र अब हामी एकचोटि अब अर्कोमा जाऊँ, इन्भेस्टमेन्ट एकचोटि हेरौँ, इन्भेस्टमेन्टमा के छ भने इन्भेस्टमेन्ट सेक्टरलाई अब हेरौँ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने यो पनि एकदम डिमान्ड जोनमै आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। एकचोटि यहाँ आएपछि फेरि माथि गयो, फेरि यहाँ आएर फेरि माथि गयो, फेरि एकचोटि यहाँ आएर फेरि यहाँ माथि गएर फेरि अब यहीँ डिमान्ड जोनमा आएको छ। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ सबैको अब लिक्विडेसन, राम्रो लिक्विडेसन ल्याएको छ। र अब यो डिमान्ड जोनबाट फर्कियो भने यसको पहिलो टार्गेट यहीँ 105 हो भने अर्को टार्गेट 115सम्म हुनसक्छ। त्यही भएर इन्भेस्टमेन्ट सेक्टर म एकदम राम्रो देखिरहेको छु। अब एकचोटि माइक्रो हेरौँ, माइक्रोमा के छ भने माइक्रो अब सेक्टरमा हेर्ने हो भने माइक्रो सेक्टर एकदम राम्रो डिमान्ड जोनमा आएको छ। इन्भेस्टमेन्ट जस्तै हेर्न सक्नुहुन्छ यहाँ यो सबैको यहाँ लिक्विडेसन ल्याएको छ यसले र एकदम डिमान्ड जोनमा छ, एक्सट्रिम बाई जोनमा छ। अब आउने बुलमा म यसपछि अब सबभन्दा पहिला माइक्रो इन्भेस्टमेन्ट फाइनान्स सेक्टरमा म चाम देखिरहेको छु र पहिलो टार्गेट यसको यहीँ हुन्छ 4900 भने अर्को टार्गेट यहाँ 5340सम्म हुन्छ। र यो यसको स्क्रिप्टहरू पनि एकदम राम्रो डिमान्ड जोनमा आएको छ, जुन मैले चाहिँ वाच लिस्टमा दिएकै छु। भिएलबिएस, एसडब्लुएमएफ हेर्न सक्नुहुन्छ, एनआइसिएल बिएसएल हेर्न सक्नुहुन्छ, एनएमबिएमएफ हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ क्या यसमा पनि। अब एकचोटि लाइफमा जाऊँ, लाइफमा के छ। लाइफ सेक्टरलाई अब हेर्ने हो भने लाइफ सेक्टर पनि यहाँ एकदम डिमान्ड जोनमा अब आउनै लागेको छ र यो चाहिँ एक्सट्रिम यहाँ पछि यो एरियामा आएपछि अब बिस्तारै बिस्तारै अब यहीँदेखि बाई गर्दा केही फरक पर्दैन र यहाँबाट जाँदै गर्दा लाइफको पहिलो टार्गेट 12,905 हुन्छ भने अर्को टार्गेट 13,975सम्म हुनसक्छ। र लाइफ पनि म एकदम राम्रो देखिरहेको छु किनभने लाइफको स्क्रिप्टहरू एकदम मुनि मुनि आइसकेको छ। त्यही भएर अब लाइफको स्क्रिप्टहरू बिस्तारै बाई गर्दा केही फरक पर्दैन किनभने एकदम मुनि छ, अल टाइम लो नै भन्नुपर्छ।
त्यही भएर अब लाइफ एकदम म राम्रो देखिरहेको छु। एकचोटि नन लाइफलाई हेरौँ, नन लाइफमा के छ। नन लाइफलाई अब हेर्ने हो भने यो पनि अब डिमान्ड जोनमा बिस्तारै बिस्तारै आउँदैछ र डिमान्ड जोनमा आउँदै गर्दा यसको स्क्रिप्ट पनि किन्दा केही फरक पर्दैन। अब एकचोटि अदर सेक्टरलाई हेरौँ, अदरमा के छ भने अदरमा अब हेर्ने हो भने अदर सेक्टर पनि एकदम डिमान्ड जोनमै छ। यो डिमान्ड जोन एरिया नै हो, यहीँ बाई गर्दा केही फरक पर्दैन। त्यही भएर अब अदरमा हेर्न सक्नुहुन्छ, राम्रो राम्रो स्क्रिप्ट पनि छ। अब बिस्तारै बाई गर्दा केही फरक पर्दैन। ओभरअल नेप्सेमा हेर्ने हो भने नेप्से अब म राम्रै देखिरहेको छु, किनभने अब डिमान्ड जोन एरियामा आइसकेको छ नेप्से। यो जोनमा बाई गर्दा केही फरक पर्दैन जस्तो लाग्छ, किनभने यो जोनमा आएर बिस्तारै बिस्तारै एकुमुलेसन गरेर 5-6 ओभरको टर्नओभर आयो भने माथि जान सक्ने चान्स एकदम हाई हुन्छ। र तल पनि आयो भने यो 2505देखि 2550सम्म हो, किनभने अब यति तल त नआउनु पर्ने, यहीँबाट फर्किनु पर्ने हो। तर अब इफ तल पनि आयो भने कति 50 पोइन्ट हो, 50 पोइन्टले केही फरक पर्दैन जस्तो लाग्छ। र यहीँदेखि बिस्तारै बिस्तारै बाई गरियो भने यो एरियामा पनि बाई गर्न सकिन्छ। त्यही भएर अब बिस्तारै बिस्तारै अब हजुरहरूले पनि स्क्रिप्ट हेर्नै भयो होला। हजुरहरूले आफ्नो स्क्रिप्ट बाई गर्दा केही फरक पर्दैन म भनि नै रहेको छु। र अब यो चाहिँ एजुकेसन पर्पसको लागि मात्रै लिनु होला, यो कुनै बाई सेल रिकमेन्डेसन होइन। हजुरहरूले चाहिँ आफै बुद्धि विवेक पुर्याएर बाई सेल गर्न सक्नुहुन्छ।